होस्।
भ्रष्टाचार गरेर जेल गइकन पनि निकै हर्षित मुद्रामा देखिनुहुन्छ भन्ने कुरा पनि आयो। यस विषयमा चाहिँ के
अनि खुसी हुँदैन त, जेलमा गएको भिआइपी खाना त हामीले तिरेको कर, यिनलाई ठगेर खाएको अझै ठग्नु पाइयो भन्छ, खान्छ नि। अनि हाँस्दैन ऊ, उसले त बुझेको छ नि, त्यही भएर हाँसेको टोपबहादुर। थाहा पाएर हाँस्या, थाहा नपाई हाँस्या हो ऊ। हाँस्नुको अर्थ छ नि त, कस्तो भेडो जनताहरू जागी जागी भन्छन्, उसकै पैसा फेरि खान्छु म भोलि भन्ने उसलाई थाहा छ, थाहा भएर हाँस्या।
धन्यवाद। हजुरको नाम?
बोधराज नेउपाने।
बोधराज।
अनि तपाईँलाई लाग्छ यो सरकारले चाहिँ कारवाही गर्छ जस्तो लाग्छ?
कसले?
यो सरकारले चाहिँ?
आफूले आफैलाई कारवाही गर्ने मान्छे कोही पनि मैले देखेको छैन यो देशमा।
उहाँलाई पनि साथ दिनु
हजुर हजुर।
हेर्नुहोस् है, कसैले पनि आफैले आफैलाई कहिले पनि कारवाही गर्दैन।
हजुर हजुर।
यो हाम्रो पनि साथ हो कि उहाँलाई, उहाँको मागले।
हेर्नुहोस् है, तपाईँलाई थाहा छ अहिलेसम्मको, अब प्रचण्डले अस्ति कार्तिक 4 गते छ नि 5 करोड रुपियाँ पैसा लिएर एउटा जीएम नियुक्ति गरे होइन, त्यो 5 करोड रुपियाँ पैसामा अर्को उहाँ बिना ढेउबाकेलाई नि दिए होइन, अनि शेरबहादुरको भागमा त नराखी कुरै भएन, विभागीय सचिवलाई भाग चाहियो
हजुर। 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 हजुर हजुर। हजुर। हजुर हजुर।
तपाईँ म
होइन, विभागीय मन्त्रीले नियुक्ति गर्नु पर्यो, सजिलो सहज गरी भनेको छु मैले होइन।
हजुर।
प्रसाद अधिकारीको घर भाँडा बस्ने मान्छेले बिना ढेउबाकालाई बोलाएर अनि देउबाका भन्नेलाई मिलाएर सचिवलाई प्रभावमा पारेर विभागीय मन्त्रीबाट नियुक्ति गराएर दामासाईले दाम बाँडेर यो सपना देखेको कथा भन्नुपर्छ मैले, नत्र आन्दोलन गर्दा गर्दै फोन आयो भने नि, फोन आए पछाडि भरे एकैचोटि म्यारियट होटलमा भेट्ने है, म अहिले भ्रष्टाचार विरोधी आन्दोलनमा छु, त्यसकारण अहिले कुरा नगरौँ, म्यारियट होटलमा बसेर बार्गेनिङ गरौँला भन्छ।
हजुर। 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 भन्नु न, भन्नु। हजुर। हजुर। पहिला यहाँ सुन्नु, पहिला तपाईँको परिचय भन्नु न, तपाईँ के गर्नुहुन्छ र?
म सोधिदिन्छु, तपाईँ क्यामेरा लिइरहनु न है।
हजुर। ओके ओके ल। हजुर।
आजभोलि यहाँ एउटा नयाँ एउटा चाहिँ माग लिएर तपाईँ यो माइतीघर मण्डलामा आउनुभएको छ।
माग होइन यो, सिस्टम एप्रोच राख्ने, यी सब माग्ने, यी लुटेर खाने छ, लुटेर चाहिँ माग्नुपर्छ, लुटेरालाई हटाउने नसके यिनीहरूलाई गर्न लाउने।
तपाईँको चाहिँ पहिला नाम बताइदिनुहोस् न, कहाँदेखि आउनुहुन्छ?
मेरो नाम त बोधराज नेउपाने, काभ्रे जिल्लाबाट काठमाडौँ आएर बसेको छु। घर टेलिभिजनमा हेर्दाखेरि मैले पैसा तिरेको टिभीमा, मैले बेलुका थाकेर काम गरेर थाकेर घर गएर टिभीमा समाचार हेर्दा यसले यति खायो, त्यसले त्यति लुड्यायो, त्यत्रो भन्दा भन्दै सुन्दा सुन्दै कण्ठ गरेको कुरो, नपढे नजाने यस्तो।
अनि सुन्नु न, तपाईँले अहिले यो भ्रष्टाचारको यस्तो महामारी चलिरहेको बेलामा तपाईँले आफ्नो यो ब्यानरमा 1000को र 500को नोट चाहिँ खारिज हुनुपर्छ भनेर तपाईँको आफ्नो माग छ, के यो राज्यले सुनाइ गर्छ त यस विषयमा?
जम्मा हेर्नुहोस् यहाँ 60 ट्रक हुन्छ है जम्मा पैसा। हाम्रो राष्ट्र बैङ्कबाट निक्लिएको 6 खरब 55 अरब पैसा छ। 6 खरब 55 अरब भनेको जम्मा 65 ट्रक पैसा हो होइन। 50को 500को 1000को शुद्ध गर्दा जम्मा 100 ट्रक पैसा छ। जम्मा 100 ट्रक पैसा राष्ट्र बैङ्कले बाहिर पठाएको छ। तर अहिलेसम्म घुस खाएको पैसालाई क्युमुलेटेड गर्दै विदेशमा खाएको जम्मैलाई फिजिकली क्यास बनाएर 1000को नोटमा कन्भर्ट गराएर साट्ने हो भनेदेखि 10 वर्षमा 123 ट्रक हाम
यतापट्टिको अलग।
हजुर। अब भन्नुपर्दाखेरि तपाईँले कसरी आङ्कलन गर्नुहुन्छ कि कति ट्रक छ भनेर?
एकदम सजिलो छ।
हजुर।
तपाईँलाई पनि हिसाब आउँछ, मलाई पनि हिसाब आउँछ, क्यालकुलेटरले खिच्ने बित्तिकै अङ्क देखाइदिन्छ।
हजुर।
हेर्नुहोस् है, पैसाको हिसाब गर्नलाई केही गाह्रो छैन।
हजुर।
हाम्रा बाबुबाजे पालादेखि कौडीदेखि सुरु भएको हिसाब एक कौडी पनि छैन भन्न थाले, त्यस पछाडि पाइ पनि छैन भन्न थाले, सुको पाइ छैन भन्थ्यो होइन, एक पैसा नि छैन भन्न थाले, चार आना नि छैन भने, सुका छैन, मोहर छैन, रुपियाँ छैन। अनि त्यसपछि के भयो, 100 हजार लाख करोड अब अरब, अब खरबौँमा पुगिसक्यो हिसाब।
अनि सुन्नु न,
सजिलो छ हिसाब। हेर्नु, 1 करोड रुपियाँ पैसामा 17.2 केजी हुन्छ नयाँ नोट बैङ्कबाट झिकेर ल्याउँदाखेरि, राष्ट्र बैङ्कबाट आउँदा। तपाईँलाई धेरै पैसा नभए नि कुनै दिन लाखको पिठो एकैचोटि पाउनुभयो भने लिएर गएर जोख्नुहोस्, 172 ग्राम हुन्छ। 1 लाखको पिठोमा 172 ग्राम हुन्छ। त्यो तराजुमा गर्नु अनि गुडान गर्दै गएपछि क्यालकुलेटरले निकाल्छ। 1 करोडमा 17.5 केजी हुन्छ पुरानो नोट भयो भने। अब तपाईँ 10,000 करोड भए पछाडि सर्लक्क अर्थात् 10 अरबमा एक ट्रक हुन्छ। यसरी हिसाब गरे हो अनि अरब अरबका जोड्या हो।
प्रचण्डजीले त यदि भ्रष्टाचारी मलाई प्रुभ गर्नुभयो भने म जेल जान्छु पनि भनिसक्नु भएको छ। अहिले उहाँको वाइ वाइ चलिरहेको छ।
ए अनि त्यो उहाँ साध्य 28 कि साध्य 29, उहाँ साध्य 13 कि साध्य 14 मैले प्रमाणित गर्नुपर्ने होइन।
हजुर। हजुर।
एउटा त्रिभुजका दुईवटा भुजा र एउटा कोण बराबर हुन्छ भने अर्को त्रिभुजका दुईवटा भुजा र एउटा कोण पनि बराबर छ भने ती दुईटा त्रिभुजहरू चाहिँ अनुरूप हुन्छन् भनेर कण्ठ गरेर यिनले राति बोलाएर सुकुटेमा गएर जाँड खाएर गरे खर्चको हिसाब मैले कहाँबाट निकालौँ र कसरी प्रुफ गरौँ?
हजुर हजुर
यिनी हिँड्या गाडीमा गन्दै लिएर जानुहोस् त 25, 26, 27, 28, 41 पुगे पछाडि बल्ल गाडी सिद्धिन्छ।
हजुर
कहाँबाट आउँछ त्यसले खाने, कहाँबाट आउँछ?
हजुर।
भ्रष्टाचार गरेकै छैन, कमाइ के छ? ए नदेखे
लाउने लुगा।
लाउने लुगा कहाँबाट आयो, हेर्ने घडी कहाँबाट देखे? ए बाबा कत्रो पैसा आउँछ तलब? मेरा घर चिनी लाग्ने भन्दा बढी यिनका घर चामल लाग्छ।
त्यो त प्रधानमन्त्री।
50,000 रुपियाँ तलब खाएर कसरी पुग्दो रहेछ त्यसरी हिँड्न?
हजुर। अब मैले तपाईँलाई एउटा कुरा जोडेँ, तपाईँ पार्टीहरू देखेर वाक्क लागिसक्नु भएको रहेछ यसो हेर्दाखेरि है। तपाईँ जे पनि गर्न तयार हुनुहुँदो रहेछ यसो हेर्दाखेरि। तपाईँलाई नयाँ पार्टी देखेर रवि लामिछानेको पार्टी या तपाईँको या जन्म यो तपाईँको सिके राउतको पार्टी, ल रवि लामिछानेकै पार्टीको कुरा गरौँ, पछिल्लो समय सबभन्दा बढी मत ल्याएर जितेको पार्टी।
सबैभन्दा बढी धन्यवाद दिन्छु रवि लामिछानेलाई।
हजुर। अनि उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? संसदमा उहाँले किन कुरा उठाउनुहुन्न?
होइन सुन्नुहोस्, उहाँ
ज्ञानेन्द्र शाहीले कुरा उठाउनुहुन्छ, रवि लामिछानेले कुरा उठाउनुहुन्न, किन यो बारेमा?
रवि लामिछानेजी भर्खर आउँदै हुनुहुन्छ, अनि त्यसमाथि कता कता मलाई उहाँको माया लाग्छ, किनभने उहाँले भएदेखि जम्मै मैले बोलेका एजेन्डा सरक्क सारेर पार्टी बनाइदिनु भयो।
हजुर हजुर
त्यही एजेन्डा सुनेर धेरैले भोट हाले, म खुसी छु। बोल्ने नगरीलाई फिर्ता बोलाउनु पर्छ, त्यसलाई मैले राइट रिकल भनेर नाम दिएको थिएँ। रवि लामिछानेजीले कटला समातेर रिकल भनिदिनु भयो, झर्लमै भोट उता गइहाल्यो। हेर्नुहोस् है, त्यो पनि प्रचार त भइहाल्यो, म खुसी छु त्यसा नि होइन।
हजुर।
यो देशमा जति नयाँ आउँछ केही न केही चाहिँ नयाँ ल्याउँछ, त्यो साथ विश्वास गर्छु म। जति पुरानो हुँदै जान्छ त्यसलाई बानी परिसके पछाडि त्यसले खरानी मात्रै बनाउँछ।
अब पुरानै पार्टीहरू मिलिसके त हिजो, अब तपाईँको चारवटै दल मिलिसके त।
कुन अब जम्मै दल मिल्ने होइन, अब दलदलमा परे मात्रै मिल्ने हो।
हजुर।
दलदलमा भने अहिले अब आयो नि त अख्तियारबाट होइन, कसको फाइल खोलिन्छ त्यो आफू फसिसकेको छ नि त्यो दलदलमा हो, त्यो दलदल मात्रै मिल्ने हो, दल मिल्दैन। जनता चोरले त छोडिदिइसक्यो।
तपाईँको
अनि बोधराजजी सुन्नुहोस् न, तपाईँले अहिलेसम्म यो नयाँ आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुभयो, सार्वजनिक गर्नुभयो, विभिन्न मिडियाले तपाईँको यो कभरेज पनि गरेको छ।
कहाँ छ? हजुर
तर तपाईँले यो स्लोगनमा एउटा लेख्नु भएन के भने नेपालमा जति पनि पार्टीका शीर्ष नेताहरू छन् नि, कसरी बाँचेका छन्, उनीहरूको उद्योग धन्दा के छ, के आमदानीले खाएको छन्, यसको बारेमा तपाईँले किन यहाँ लेख्नु भएन?
मलाई थाहा छ, मलाई थाहा छ, सुन्नु न सुन्नु, मलाई थाहा छ।
यसमा लेखेर तपाईँले ल्याउनु पर्ने थियो, किन ल्याउनु भएन?
किसानले किनेर खाने बित्तिकै आफ्नो बारीमा बल्ल बल्ल मल पाएर अनि उत्पादन गरेर त्यो ठेदारलाई बुझाएर ठेदारले दिएका दिन पैसा लिएर अनि ज्याकेट किन्न गयो भने कर तिर्या छ, साबुन किन्न गयो भने कर तिर्या छ, त्यो पैसा जम्मा भएको छ, जम्मा भएको पैसामा हालीमाली गर्ने यिनै हुन्, यिनले नखाए कसले खाने? यी यति लोभी थिए। ल बालकृष्ण खाँडकै कुरा गर्नुहोस् न, सत्ता पुऱ्याउनु हुन्थ्यो उति बेलै नेचर खराब मान्छे होइन, अर्का बुढी भएको कोठा किन गएको? त्यस्तो त्यही बेला त अलिकति सम्पत्ति छ रे, न्यायाधीशले कमाएको सम्पत्ति लुकाइदिएको छ रे भन्ने थाहा पाएपछि त्यहाँ धुरन्धार लाउने मान्छेले यो देशको ढुकुटीमा पुगे पछाडि बिगार्दैन?
होइन, त्यो त त्यो उहाँहरूको आन्तरिक मामला पर्यो।
त्यो आन्तरिक हुँदैन, आन्तरिक त्यतिन्जेल हुन्छ जतिन्जेलसम्म ती न्यायाधीशकी बुढी भगाएर ऊ दाङतिर गएर बस्या भए आन्तरिक हुन्थ्यो।
के
सिंहदरबारभित्र बसेपछि आन्तरिक हुन्छ
उनी न्यायाधीशकै बुढी हुन् र
किन होइन? गोटै उठा, गोटै उठा।
गोटै उठाएको? गोठमा कतिवटा बाचा बाची थिए?
यहाँ सुन्नुहोस्, किसनजीसँग त्यसको सम्पत्ति फिर्ता गर्दै बेकारको हुनु, त्यो न्यायाधीशले गएर प्रस्ताव राखे, भन्दिनु न बालकृष्णलाई त्यो मेरो सम्पत्ति स्वास्नी त लगो लगो छोडिदिउँ, सम्पत्ति फिर्ता गराइदिनु भन्दाखेरि किसनजीलाई बालकृष्ण खाँडले दिया जवाब के थाहा छ? मैले उनको बारेमा बोलेको छैन, उनको सम्पत्ति जेसुकै गर्नु मैले जबरजस्ती गरेको छैन, उनीहरूलाई सोध्नुहोस् भनिदिए। त्यति किसनजीले अराउँदा नमाने बालकृष्ण खाँड।
त्यसपछि अब यो सुन्नुहोस् न, अहिले यो नक्कली यो भुटानी शरणार्थीको काण्डमा अहिले जति यहाँ जेलमा चाहिँ अहिले जुन जेलमा चाहिँ परिरहेछन् ती तिनीहरू मात्रै हो त, अरू छैनन् अब?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कति छन् यहाँ सुन्नुहोस् है, यिनीहरू फस्या क्या, यो पशुपतिनाथको then क्या, कुबुद्धि लाग्छ नि मान्छेलाई। पशुपतिनाथले त बोल्ने कुरो भएन, भगवान् आउने भने त त्रेतायुग पछाडि 17 लाख वर्ष पछाडि आएको थिए, द्वापार युगमा 8 लाख वर्ष पछाडि आएको थिए, जन्मिएका थिए, कलियुगमा 4 लाख वर्षमा आउने, भर्खर 5000 वर्ष भयो। भगवान् त स्वर्गतिर जाँदै हुनुहोला, आइपुग्ने बेलै भएको छैन, फर्किने त परै जाओस्, त्यो भइसकेको छ। तर पशुपतिनाथले बुद्धि के लगाइदियो भने नि, यिनीहरूले के सोचे भने विदेश जाँदाखेरि पानामाको बाटो मेक्सिको खाडीबाट यी अमेरिका छिर्छन्। त्यस्तो ज्यान फालेर जानेलाई पैसा पनि आउने, अमेरिका नि जाने, बनाइदिउँ यो भनेर भट्टाभट खाए, अहिले पोल्यो।
अब यसो मजा सुन्नु न, यहाँ त भित्रभित्र अब यो त देखाउने मात्रै हो, यिनीहरू यो ठुल्ठुला चाहिँ नेताहरूले चाहिँ उन्मुक्ति दिँदैछ अरे, राज्यले भित्रभित्रै मिलाउँदैछ भन्ने यदा कदा सुनिन्छ नि।
विदेशी तत्त्वमा पर्छ भए ती सबै ठाउँमा बिहान बेलुका होइन बोलचाल बन्द भएका सुत्त केपी शर्मा ओली खड्ग प्रसाद होइन, अनि त्यस पछाडि गएर त्यो शारदा प्रसादको घरमा बस्ने त्यो भाँडा बस्ने केटो छ नि, त्यो केटो, अनि अर्को अलिअलि पैसा कमाइ हुन्छ है भनेर डडेलधुरातिर आएको होइन, नाम लिँदैन नि म। जनताकोलाई शोषण गरे हुनाले अग्रज भए पनि यिनलाई सम्मानजनक शब्द प्रयोग गरौँ भने आफैमाथि उनीहरूको पाप पनि थोपिने भएको हुनाले मैले गाली गर्छु यिनलाई।
अब सुन्नु न, रवि लामिछाने गृहमन्त्री राम्रो कि नारायण काजी गृहमन्त्री राम्रो?
अब भन्नुहोस्, दिन्छ त्यो राम्रो, गृह मन्त्रालयमा भएको पावर राम्रो, त्यसलाई सही सदुपयोग गर्ने व्यक्ति राम्रो, नत्र प्रतिफल नआएसम्म यो राम्रो त्यो राम्रो भन्नलाई यिनलाई मैले छोडिदिनु छैन, अनुहार हेर्नुपर्ने छैन, मलाई जरुरत छैन।
हजुर हजुर हजुर।
प्रतिफल राम्रो आउनुपर्छ। मलाई कसरी आयो?
प्रतिफल आइसक्यो नि त फेरि नारायण काजी यो भुटानी सुन।
जेल पर्नु पर्दैन, पर्सि माल लाएर बाल्किन खाडी यहाँ आएर तैँले मुख छाडे होइनस् भनेर मलाई त पनि खान त सरकारी खाना भनेर लिएर गयो भने त्यो दिन के गर्नुहुन्छ तपाईँ?
हजुर,
अनि त्यो दिन तपाईँले यसले राम्रो गर भन्ने?
यदि उहाँ जेल जानुभयो भने चाहिँ प्रतिफल राम्रो भयो भन्नुहुन्छ।
जेल जानु पर्यो, ती सबै कुरा खोतलिनु पर्यो, तपाईँ हामीलाई विश्वास लाग्ने गर्ने आन्सर आउनु पर्यो।
हजुर
चित्त बुझ्नु पर्दैन हाम्रो।
हजुर
यिनको चुनावमा कति खर्च हुन्छ मलाई थाहा छैन।
हजुर
एउटा वडामा 50 जना कार्यकर्ता खटायो, बिहान बेलुका खाजा मात्रै खाना दियो भने 1 लाख खर्च हुन्छ।
हजुर।
यिनीहरूको एउटा निर्वाचन क्षेत्रमा 60वटा 70वटा वडा छन्, दिनको 1 लाख, एक महिनासम्म चुनाव प्रचार प्रसार, एउटा वडा 30 लाख, अनि 70वटा वडा भयो भने 70 7 21 करोड कहाँबाट आयो?
तपाईँ हजुर
कहाँबाट आयो? गाडी गुडाको देखिहाल्नु भएछ, भात खाएको देखिहाल्नु भएछ।
हजुर
अझ चुनावमा के गर्छन् थाहा छ कार्यकर्ताले? कति उठ्यो बिल भने 1.5 लाख। ए यत्रो चुनावमा 1.5 लाख आजै खाने त हो नि, भोलि पर्सि खाने होइन, अर्को लिएर आ भनेर अर्को 50,000को मगाउँछन्। बरु प्लेटा छोडिदिन्छन्, मगाउँछन्।
हजुर।
बियर खाने नि, बियर मगाए त्यो बेला रेड लेभल यताउति मात्रै खाने गर्छन्। बियर मगाए एक गिलास खायो होइन, अर्को गिलास घटाइदिन्छन्।
अब त्यो त भिआइपीहरूमा हुन्छ नि त। अब बेलायतमा पनि हिजो त्यत्रो रानी ऊ हुँदाखेरि तपाईँको त्यत्रो खर्च भयो भन्ने कुरा आइरहेको छ, त्यो त भिआइपीहरूमा त अलिकति त्यो लागु त हुन्छ।
त्यो अनि यिनले देश बनाउनलाई भिआइपी भएका,
हजुर
यिनका स्वाइनी चर्चरलाई सांसद बनाउनलाई यी भिआइपी।
ए
त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टीलाई नेपाली काङ्ग्रेसका सबै कार्यकर्तालाई भनेको छु मैले, त्यो नेपाली काङ्ग्रेस होइन है, काङ्ग्रेस भनेर झुक्क्यौला, त्यो भाउजूको पार्टी हो।
हजुर
भाउजूको पार्टीमा बस्दाखेरि भाउजूको रछानपट्टि मकै भाँचेर पोल्दा बेलुका हालत के हुन्छ घर, त्यही हालत हुन्छ भनेको थियो मैले चुनाव अगाडि नै भनेको थियो।
हजुर।
ठोके भोट, अहिले भाउजूले मकै भाँचेर खाइन्, अब के गर्छन् हेरौँ न।
त्यसो भए अब नेपाली कङ्ग्रेस पार्टीको पनि नेतृत्व अर्कैले लिनुपर्छ भन्ने हो तपाईँलाई?
नेतृत्व अर्कोले लिने होइन, नेतृत्वले उद्देश्य बोके अनुसारको नेतृत्व निर्णय हुनुपर्छ।
हजुर
व्यक्ति अर्को आएर त के फरक भयो होइन?
हजुर।
एउटाले खाना छोडो अर्को आउँछ भनेदेखि मलाई गहुँ बाख्राले खाइराखेको ठाउँमा गाईले खायो, गाई धपेर्दै पछाडि साँडे आयो, के फरक पर्छ?
अब यो रवि लामिछानेजीले पनि गृहमन्त्री हुँदाखेरि अलि स्टन्ट देखायो भन्ने कुरा पनि विभिन्न नेताहरूले विभिन्न मिडियामा पनि भनेको थिए।
आखिर गइहाल्यो, नष्ट भइहाल्यो।
अब एउटा गृहमन्त्रीलाई पाउने सुविधाहरू त त्यो हुन्छ, त्यो बेला उहाँले भित्री रूपमा काम गर्दै जाँदाखेरि यस्तो हुँदैन थियो कि भन्ने पनि आइरहेको छ। यो सब
यहाँ सुन्नुहोस्, रविले स्ट्यान्ड देखायो भनेर मैले त्यसको विरोध गर्दिनँ। तपाईँहरूले क्यामेरा देखाउनु भयो नि, म आफै हौसिएर जाने भएर बोलिरहेको छु त।
हजुर ए
उसले गृहमन्त्री भए पछाडि किन नगर्नु त?
ए
गरिहाल्छ, मानवीय स्वभाव हो त्यो।
जस्तो यो 500 र 1000को नोट हटाउँदैमा भ्रष्टाचार अन्त्य हुन्छ र देशको अर्थतन्त्र अगाडि बढ्छ अर्थात् राम्रो हुन्छ भन्ने के छ त्यो?
500 र 1000को नोट घुस दिने के तपाईँले?
हजुर।
घुस दिने के? अहिलेसम्म घुस दिँदाखेरि के दिएछ?
मैले त घुसै दिनँ।
सुन किन्नु पऱ्यो भने पहिला नोटै दिनुपर्छ होइन?
होइन, कुनै ठाउँमा त मिठाई पनि माग्छन् नि फेरि, सबै पैसा माग्दैनन्।
माग्छन् भनेदेखि मिठाई खाँदा त तपाईँको 1000 रुपियाँ किलो भयो भने 3 किलो खायो भने 3000ले सिद्धियो।
कुनै ठाउँमा रक्सी, कुनै ठाउँमा रक्सी माग्छन्, हो कि नै भन्नु त?
बिटो खाँदाखेरि त 3 लाख गयो त।
हजुर।
बिटो माग्दै पछाडि त बलमी 3 लाख हटाएन।
त्यसो भए 500 र इन्डिया जस्तो
यो नोट हटाउनुपर्छ, सिङ्गल एकाउन्ट बनाउनुपर्छ।
नोटबन्दी गर्नु पर्यो इन्डिया जस्तो।
बन्दी होइन, त्यो मोदीका सिको गरेर बस्या होइन।
हजुर
मोदीलाई नै मैले हटाउनु भनेको थिएँ, त्योभन्दा नि अगाडि भने हो।
हजुर।
राख्नै हुँदैन, नोटै नराख्ने, फेज आउट हो मेरो भनेको।
अहिले पनि 2000को नोट हटाइरहेछ।
हटाइरहेछ त्यो नि लुकुन थाल्यो रे घर घरमा, त्यही भएर घुस खाँदै लुकाउँदै अति भएर हटाएको।
हजुर। ए
हाम्रो देशमा लुकाउने यिनी मोदीको जस्तो हटायो भने नि नेपालमा एउटा नोट पनि खेर जाँदैन, एउटा पनि।
हजुर।
60% नोट यिनै डाकाहरूसँग छ, अहिले दिन पहिला आफूले साट्छन् अनि त्यस पछाडि निर्णय गर्छन्। 25% जति स्रोत खुलिहाल्छ, तपाईँ हाम्रो जिउमा छ त्यो स्रोत खोले बैङ्कले लिनु परिहाल्छ। 15% गाउँ जान्छन् किसानलाई 5,000 तनखा 95,000 मलाई लियो भने पछाडि किसानले साटिदिइहाल्छ, बोकेर आइहाल्छ, एउटा नि काम लाग्दैन।
ए एउटा नि काम।
फेज आउट,
ए
नोटै राख्नु हुँदैन, सिङ्गल एकाउन्ट सिस्टम गर्ने। यहाँ सुन्नुहोस्, मैले कति मिठो शब्द बोलेको छु।
हजुर हजुर।
तपाईँहरू यो 500 र 1000को नोट हटाउने बित्तिकै हरेक नेपालीलाई 2 लाख ऋण दिन्छु। 2 लाख ऋण बाचन्जेल ब्याज तिर्न नपर्ने, मरे पछाडि साउ तिर्ने, त्यस्तो पैसा आउँछ।
हजुर हजुर
मरेपछि साउ तिर्ने हो, जिउँदो छन्जेल ब्याज नतिर्ने। अनि त्यो ऋण खाए बापत उसको छोरछोरीको शिक्षा मेरो जिम्मा, उसको बिरामी भयो उपचार जतिचोटि भयो नि किर्नी फेर्न पऱ्यो नि, जम्मै मेरो जिम्मा। अनि खान नपाए भात खान दिने पनि मेरै जिम्मा।
हजुर। त्यसो भए यो सत्ता गठबन्धन ढल्छ, तपाईँलाई के लाग्छ?
यो कहिले ढल्छ कहिले उठ्छ त्यही पल्टिने हो, यो लडीबुडी खेल्छ। मैले ढल्छ भने होइन, कहिले उतार्नुपर्छ कहिले घोट्नुपर्छ, यो लडीबुडी खेल्छ, ढल्दैन।
हजुर हजुर।
देख्नु भयो होइन, 50 सालदेखि ढलिया छ, कहिले केपी ओली, कहिले प्रचण्ड, कहिले देउबा, कहिले ऊ। त्यो लडीबुडी खेल्दाखेरि कहिले टाउको माथितिर पर्छ, कहिले अनुहार तलतिर पर्छ, होइन, घोट्नुपर्छ होइन।
त्यसो भए यो देश विकास हुँदैन त्यसो भए।
कहाँबाट हुन्छ? यो नोट नहटाएसम्म हुँदै हुँदैन। यो नोट अझै 2 वर्ष राख्यो भने त सिद्धियो सिद्धियो। अब सुन्नुहोस्, यो अघि अर्थ लाउनुपर्छ।
हजुर
500 र 1000को नोट हटाउने, 2 लाखको क्रेडिट कार्ड हालिदिने गोजीमा, कारोबार गर्नु त चाहियो त।
हजुर हजुर हजुर
2 लाख क्रेडिट कार्ड घोटिया ठाउँ ब्याज लाग्छ? लाग्दैन। त्यो कार्ड कहिले खिच्ने? मान्छे मरे पछाडि, मृत्यु दर्ता भएपछि। अनि सबैको पैसा सिद्धिया हुन्छ खातामा, भोलि मर्छु भनेर सिद्ध्याउँछ उसले?
हजुर।
सक्दैन। नसके पछाडि के हुन्छ? नोट छाप्ने पैसाले त्यो मरेको मान्छेको जति क्षति भएको हुन्छ नि त्यो भर्ताल हालिहाल्ने, नोट छाप्नु पर्दैन, त्यतै लिएर गएर हालिदिने।
ए
त्यही भएर जिउँदो छन्जेल ब्याज नतिर्नुहोस्, मरे पछाडि साउ तिर्नुहोस्। यति राम्रो सिस्टम हो यो।
त्यसो भए त्यो तपाईँको आशा भनेको रवि लामिछाने नै हुन्।
आशा त म आफूले गर्नुपर्छ, अर्काले गरिदिँदैन होइन।
हजुर हजुर हजुर
अब मैले लोभ गरेँ भनेदेखि फेरि त किन ठुलो हुन आएको भन्लान् होइन।
हजुर हजुर।
अब मैले लोभ गर्दाखेरि मैले भ्याउँदैन, त्यो पनि थाहा छ। 5 वर्ष पछाडि चुनाव हुन्छ, अनि मैले जित्नु पर्यो, मेरो सरकार बनाउनु पर्यो, कार्यक्रम लानु पर्यो, इम्प्लिमेन्ट हुनु पर्यो। प्रतिफल आउँदाखेरि मेरा भागा सिटामोलको चक्की के त्यो सुगरको चक्की र हाता लौरो हुन्छ प्रतिफल आउन। त्यसकारण यिनीहरूलाई लाउने हो, जति लुटेर खाए त्यति गराउने हो क्या, यिनलाई गराउने।
ए हजुर।
मलाई काङ्ग्रेस एमाले चाहिएन, रवि लामिछाने भन्नु परेन, नेपाली जनता छोरो हो, सेरे पनि नेपाली जनता छोरो हो, ज्ञानेन्द्र शाह पनि नेपाली जनता छोरो, ज्ञानेन्द्र शाही ऊ पनि नेपाली जनता छोरो, प्रचण्ड केपी ओली जम्मै नेपालीका छोरा हुन् हो।
अहिले ज्ञानेन्द्र शाहीको धेरै हजुर
देश हितमा गरे जसले गरे नि भयो, लुट्ने काम कसले नि गर्नु भएन।
एउटा हजुर ज्ञानेन्द्र शाहीले मात्र संसदमा आवाज उठाइरहेका छन्।
अहिले लुट्ने मात्रै छन्।
पछिल्लो समय नयाँ यो पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आवाज उठाइरहेको छैन। अस्ति पनि तपाईँले ज्ञानेन्द्र शाहीले समर्थन जनाऊ भन्दाखेरि पनि नजनाएको अवस्थामा चाहिँ एउटा यो देशको सपुत मात्र ज्ञानेन्द्र शाही हो भनिरहेका छन्।
उठाउँछ
यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
सबको होइन। चित्तबुद्ध कुरो गरे बेला ज्ञानेन्द्र शाही मात्रै होइन, अस्ति प्रचण्डले छ नि के भनेको थियो भने म भ्रष्टाचारीहरूलाई एउटालाई पनि छोड्दिनँ भनेको थियो।
हजुर हजुर
हामीलाई चाहिँ हाँस उठ्छ होइन, जनता त खुसी भयो त, हाम्रो प्रचण्डले भनौँ भनेर माओवादीहरू त आमामा कमरेड अगाडि बढ्नुहोस् भनेर फेसबुकमा लेखे त, हामीलाई पो थाहा छ नि भ्रष्टाचारीलाई छोड्दिनँ भनेर बार्गेनिङ गरिरहेको ठाउँ मलाई थाहा छैन।
हजुर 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 हजुर
भोलि बिहान मन्त्री बनाउनलाई पार्टी किन्नुपर्छ अहिले त, पहिला सांसद किने पुग्थ्यो, अहिले त अहिलेको सरकारले त पार्टी किन्नुपर्छ।
हजुर
जनमत किन्ने कि जसपा किन्ने कि रासोपा किन्ने कि 138को लागि पार्टी किन्ने बेला भएछ।
हजुर।
पहिलाको भन्दा बढी खर्च लाग्छ अहिलेको संसदमा।
ए हुन्छ, हस्, धन्यवाद।